हामीले व्यक्त गरेका प्रतिबद्धता अनुरूप हामीले काम कति गऱ्यौँ भन्ने किसिमको मूल्याङ्कन गर्ने एउटा प्रणाली निर्माण गर्नुपर्ने हुन्छ। धेरै महत्त्वपूर्ण चाहिँ वर्ष अघिल्लो वर्षै भएका रहेछन्। मेरो 14-15 बुँदाहरू मैले आज सर्वे गरेर हेरिरहेका थिएँ, तर त्यसको बारेमा हामी समीक्षा गर्न चाहिँ आज आवश्यक समेत ठानेनौँ। वास्तवमा यहाँ त्यो छलफल हुनुपर्थ्यो, कति प्रगति भएको थियो भनेर एउटा पेपर त्यसमा मात्रै प्रस्तुत गरेको भएदेखि चाहिँ हामीलाई यही भन्ने कुरा झस्काउने कुरा हुन सक्थ्यो। मैले यस विषयमा के कुरा गर्न चाहन्छु भन्दाखेरि चाहिँ जिल्ला समन्वय समिति अथवा जिल्ला विपद व्यवस्थापन समिति वा हामीलाई जोइन्टली त्यो जिम्मेवारी तपाईँले आजको डिक्लेरेसनमा राखेर दिनुहोस्, हामी मिड रिभ्यू गरिदिन्छौँ। त्यो कुनै ठुलो विषयको कुरै छैन, हामीसँगै बसेर काम गर्न सक्छौँ। र अर्को कुरो जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्षको हिसाबले मैले यहाँसँग सुझाव र प्रतिबद्धता के चाहिँ राख्न चाहन्छु भनेर भन्दाखेरि हामीले यहाँ विशेष गरेर यो आधार म्यापिङ गर्नुपर्नेछ। जोखिम हामी यहाँ प्रकोपको जोखिमको अवस्था के हो भन्ने कुरालाई हामीले चाहिँ म्यापिङ गर्नु पर्यो, एनालिसिस गर्नु पर्यो, एसेसमेन्ट गर्नु पर्यो, क्वान्टिफाई गर्नु पर्यो। हामीले गर्नुपर्ने काम के हो, कहाँ हो, कुन प्रकृतिको हो, कुन इन्टेन्सिटीमा गर्नुपर्ने हो, कहिले गर्नुपर्ने हो भन्ने कुराको योजनाबद्ध रूपमा हामीले काम गरौँ। त्यसपछि हामीसँग प्लान बनाउनको निम्ति, प्रोजेक्टाइज गर्नको निम्ति चाहिँ बल्ल बाटो खुल्छ। किनभने इन्फर्म डिसिजन भएन भनेर भनेदेखि स्वेच्छाचारी ढङ्गले हामीलाई इन्ट्युटिभली मात्रै डिसिजन गर्दै गयो भने हामी कहीँ पनि पुग्न सकिँदैन। त्यो ढङ्गले काम गरौँ र जिल्ला समन्वय समिति र चाहिँ जिल्ला विपद व्यवस्थापन समितिलाई यहाँहरूले दिनु कुनै जिम्मा दिनुहुन्छ भनेदेखि त्यसमा जोइन्टली काम गर्नको निम्ति हामी चाहिँ सधैँ तत्पर छौँ। यहाँको जुन राम्रो अर्गनाइजेसन गर्नुभयो, यहाँ जुन किसिमका प्रतिबद्धताहरू आज जाहेर हुनेछन् त्यसलाई कार्यान्वयन गर्ने कुरामा के कुरामा सहजीकरण गर्नुपर्ने हुन्छ, त्यसको लागि जिल्ला प्रशासन कार्यालय, जिल्लाको प्रमुख जिल्ला अधिकारी सधैँ यहाँहरूको साथमा छ। यति भन्दै कार्यक्रमको सफलताको शुभकामना सहित यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
यो हार्दिक आभार प्रकट गर्न चाहन्छु श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई। यो जिम्मेवारी।